अलिक रिसाएको जस्तो लाग्यो। म टाइममै आउने मान्छे हो। यो भेगमा म धेरै ठाउँमा आइरहने गर्छु, चाहे दुःखमा होस्, सुखमा होस्, फ्युनरलमा होस्, 15 मिनट अगाडि, आधी घन्टा अगाडि म आउने गर्छु। तर यहाँनिर अलिकति बाटो लामो भएको कारणले गर्दा अलिकति ढिलो भयो, तर साह्रै ढिलो भएको छैन रहेछ। त परमेश्वरलाई धन्यवाद छ। हामी केही क्षण परमेश्वरको वचन सुन्न जानेछौँ। अनि आजको वचनको लागि मलाई जो पास्टर बाउले भन्नुभएको थियो, म यहाँ सिकाउनुमा आएको होइन, तपाईँहरूसँग जस्ट परमेश्वरको वचन बाँड्नुको लागि र तपाईँहरूबाट पनि म केही कुरा सिक्नु आएको छु। हालेलुया। अनि मलाई यो कुराको याद आइरहेको थियो कि आजभन्दा 25 वर्ष अगाडि यहाँनिर हामी बेलुकीसम्म सेवा गरेर, पूर्णेको रातमा हामी सेवा गरेर फर्किँदाखेरि, हामी पुग्दाखेरि 10, 11, कोही बेला 12 बज्थ्यो। अनि हामी आउँथ्यौँ, युथहरू लिएर आउँथेँ म। र यहाँ यस चर्चका कतिजना मेम्बरहरू प्रभुमा सुत्नुभयो र त्यो कार्यक्रममा पनि म आएर सामेल हुन पाएँ। त परमेश्वरलाई धन्यवाद छ। पहिला पहिला म चुङथुङमा आउँदाखेरि, यो इलाकामा आउँदा कतिवटा विश्वासीहरूको खरको घरहरू थियो। अनि म त्यो भित्र पनि पसेर उहाँहरूसँग बसेर चियाहरू खान्थेँ। अब खरको जमाना गयो, अब अहिले च्यादरको मात्रै नभएर सिमेन्टको जमाना आएको छ। हालेलुया। र परमेश्वरलाई धन्यवाद छ। मलाई समय जति बोल्नुहुन्छ बोल्नुहोस् भन्नुहुँदै थियो, तर त्यसरी बोल्दा चाहिँ फेरि सटर डाउन हुन्छ। सटर डाउन भएपछि चाहिँ मलाई पनि बिस्वाद लाग्छ। मैले बोल्दै गरेको कुरोमा सटर डाउन हुन थालेपछि मलाई पनि बिस्वाद हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म करिब 45 मिनट तपाईँहरूको अगाडि म समयमा परमेश्वरको वचन बाँडेर सिद्ध्याउने छु। र परमेश्वरलाई धन्यवाद। हाम्रो बुजुर्ग आमा हाम्रो कोलबुङ, हाम्रो किजोङबाट आउनुभयो, हाम्रो पास्टर डेभिडको आमा, उहाँ मेरो एकदमै नजिकको आमा हुनुहुन्छ। पछिको दिनमा पनि म सन्डेमा त्यहाँनिर सङ्गति गर्न मलाई बोलाउनु भएको थियो, म पुगेर आएँ। र आज हामी सिङतामबाट हामी चारजना, लगभग पाँचजना आएका छौँ। हाम्रो पास्टर राजकिरण उठिदिउँ, उहाँ हाम्रो पास्टर राजकिरण हुनुहुन्छ। अनि हाम्रो सिङताममा एउटा ब्रान्च चर्च उतापट्टि सित्राबुङ आर्य टी स्टेटको छेउमा रग्बीधुरा चर्चमा हालमा लगभग 2 वर्ष भयो त्यहाँ सेवा सुरु भएको छ। अनि हामीले त्यस ठाउँमा प्रभुको काम गरिरहेको छ। अनि उहाँकै एल्डर उठिदिनुहोस्, हाम्रो एल्डर रोशन तामाङ, उहाँ पनि त्यहाँनिर सेवकाईमा मिलेर उहाँहरू गरिराख्नु भएको छ। अनि हाम्रै चर्चको एल्डर हाम्रो सेमसन रुम्बा, उहाँ पनि हाम्रो चर्चको एल्डर हुनुहुन्छ। र उहाँको चाहिँ ससुराली गाउँ परेको कारणले गर्दा अस्तिदेखि फुरुक फुरुक भइरहेको थियो। अन्त मैले हिजो भनेँ है, हिजो बुधबारको सेवामा तपाईँलाई जबरजस्ती गरेर बस्नु लाग्यो भने के गर्ने भनेको, बस्दिनँ नि म, बस्दिनँ भन्दै थियो हो। त जे होस्, उहाँको ससुराली गाउँमा आउँदा उहाँ पनि अति नै खुसी हुनुभएको छ। हालेलुया। र परमेश्वरलाई धन्यवाद। हाम्रो चालक पनि छ यहाँ, मेरो नाति, आफ्नै नाति, भाइ आवाज उठिदिउँ। यहाँ पनि मेरो नाति हो। अनि मैले चुङथुङ जाउँ भन्दा खुसी भयो। अनि मैले, लु भाइ, केस सेस काटेर चिटिक्क भएर जानुपर्छ ल। अनि केस सेस काटेर चिटिक्क भएर आइ पनि हाल्यो। हालेलुया। र विशेष गरेर आज यहाँ 25 वर्षको सिल्भर जुब्लीमा हामी यहाँनिर भेला भएर आएका छौँ। सुरु सुरुका कति विश्वासीहरू कति छन्, कति छैनन्। अनि यहाँको चर्चको लागि जति दुःख कष्टहरू गर्नुभयो, आँखाले देख्दा चाहिँ पास्टर, एल्डर, डिकन, हामीले चाहिँ त्यतापट्टि हेर्छौँ। जस्तो यो घडी हेर्दाखेरि छोटो काँटा 12मा छ, लामो काँटा 7मा छ, यसको मतलब 12 बज्नु 25 मिनट छ। अनि सानो सेकेन्ड काँटा चाहिँ कुदिरहेको छ। यो तिनवटा काँटा मात्रै कुद्दैछ। भित्र हेऱ्यो भने यति यत्तिकै यत्तिकै चलिरहेको हुन्छ। बिचराहरू उनीहरू फुर्सद छैन, चलेको चलेकै। आज भित्र युथहरू भयो, बाउहरू भयो, मिस्त्रीहरू भयो, कार्पेन्टरहरू भयो, काम गर्नेहरू यहाँ थुप्रो छ, तर उहाँहरूको नाम आउँदैन। बाहिर देख्ने चाहिँ पास्टर है, एल्डर। हालेलुया। त हामी पनि त्यही हो। चर्च हामीले पनि सानो चर्च बनाएको छौँ। कति मैले अस्ति पछिको दिनमा 22 तारिक फेब्रुअरीमा हाम्रो चर्च, सानो चर्च, नयाँ चर्च ओपनिङ भयो र त्यसमा पनि मैले बोलाएको थिएँ विभिन्न ठाउँका पास्टरहरू लगायत हाम्रो युनाइटेडका पास्टरहरू पनि बोलाएको थिएँ, कतिजना आउनुभयो। त परमेश्वरलाई धन्यवाद छ। आज मैले जो तपाईँहरूको अगाडि वचन राख्न गइरहेको छु, अनि यो वचन चाहिँ अब साह्रै मान्छेलाई घोत्ने पनि होइन है, साह्रै मान्छेलाई सुताउने खालको पनि होइन, ठिक्कैको सिल्भर जुब्ली। अब हामीले बाइबलतिर खोजिरह्यो भने बर्थडे भन्ने चाहिँ नयाँ नियम र पुरानो नियममा एक एकवटा छ। पुरानो नियममा फिरोनको बर्थडे देख्छौँ 40 अध्यायमा, अनि नयाँ नियममा चाहिँ मत्ती 14 अध्यायमा हेरोदको बर्थडे देख्छौँ। फेरि हामीले हेर्छौँ भने भात खुवाइ, हामी विश्वासीले भात खुवाइ त गर्दैनौँ, र पनि भात खुवाइ चाहिँ उत्पत्ति 21 अध्यायमा त्यो इस्माइललाई खाना खुवाएको भात त्यो दिनदेखि चाहिँ खाना सुरु भयो भनेर लेखेको छ। त यो सिल्भर जुब्ली भन्नाले चाहिँ 25 वर्ष, 25 वर्ष यहाँ समय बिताउने विश्वासीहरू कतिजना हुन्छ? हात उठाइदिनुहोस् त। यहाँको लोकल विश्वासी हेर्नुहोस् त, अब यो कालेब र योसु जस्तो भइगयो हो, तिन चारजना मात्रै छ। सबले साइड दिँदै साइड दिँदै गएको, उब्रिएको चाहिँ यहाँ छ, अरू कता कता पुगे पुगे। हालेलुया। म मेरो साथसाथै हालेलुया भन्नुहोस् है, फेरि म झनक्क हाँस उठ्दैन। हालेलुया। 25 वर्ष बिताउनु भनेको एक जुब्ली नै हो। अब हामीले अहिलेको शारीरिक हिसाबले 25 वर्ष भन्दाखेरि चाहिँ कमसेकम 2 सेन्टिमिटर जुङ्गा चाहिँ आएकै हुन्छ। हो, जुङ्गा चाहिँ आएको, छेत्री बाहुनको चाहिँ अलिक लामो आएको हुन्छ, राई लिम्बूको कम्ती 25 वर्ष काटिराख्यो भने 2 सेन्टिमिटर चाहिँ आएकै हुन्छ। भनेपछि साह्रै कलिलो पनि होइन, साह्रै छिप्पेको पनि होइन। 25 वर्ष भनेपछि जवान जवानै हो। हालेलुया। तर अहिले हामीले जवान भनेर हामीले भन्छौँ, तर कतिजना 25 वर्ष पुग्दा पनि जैसे थिए है। खालि त्यो वर्ष मात्रै गनेको गनेकै कतिवटा आइतबार चारोमा जाँदा ठिकै, मरौमा जाँदा ठिकै, कता पार्टी मिटिङमा जाँदा ठिकै, त्यो हिसाब लमसममा हिसाब मात्रै 25 वर्ष भयो होइन। त त्यसमा हिसाब गरेर बुधबारको सेवा कति गएन, आमा सेवा कति, त्यो काटकुट गर्दा 25 होइन 7 वर्ष मात्रै काटकुट गर्दा हिसाब लाउँदा त्यो चाहिँ लमसम 25 वर्ष भयो नि त। हो, आइतबारको सेवामा बजारतिर देख्छु चाहिँ आज मेरो इम्पोर्टेन्ट काम। अब इम्पोर्टेन्ट भनेपछि हामीले पनि भन्नु भएन। त परमेश्वरलाई धन्यवाद छ। हामी परमेश्वरको वचन एकछिन हेर्नेछौँ ल। मत्तीको सुसमाचार 16 अध्यायको 18 पद एकछिन पढिदिउँ, अनि म 45 मिनटमा आजको वचनलाई म सिध्याउन चाहन्छु। कसैले भेट्नुभयो भने पढिदिनु।
मत्ती 16:18।
अनि म पनि तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म यस पत्थरमाथि आफ्नो मण्डली स्थापित गर्नेछु र मृत्यु त्यसमाथि
विजय हुन पाउने।
प्रभुलाई धन्यवाद। पास्टर ग्याब्रिएलले प्रार्थना गरिदिउँ।
Thank you, Jesus. Thank you, God. धन्यवाद येशू राजा।
आमाहरू अझै हालेलुया। मत्ती 16:18 पदमा येशू ख्रीष्टले एउटा कुरा गर्नुभयो, म यो मण्डलीलाई कहाँ राख्नेछु? चट्टानमा राख्नेछु। अनि त्यहाँ मृत्यु के हुने छैन, विजय हुन पाउने छैन। आज धेरै मण्डलीहरूलाई सोद्धाखेरि कसको मण्डली? दाउद घिसिङको मण्डली। कसको मण्डली? पास्टर प्रवीण गिरीको मण्डली। कसको मण्डली? पास्टर गाब्रिएलको मण्डली। के उसले बनाएको हो कि येशूले बनाएको? हजुर, येशूले बनाएको। हाम्रो फोकस आज धेरै मण्डलीहरू जस्तो प्रकारले मण्डली बढ्नुपर्ने, जस्तो प्रकारले परमेश्वरको राज्य बढ्दै जानुपर्ने, आज किन ढिलाइ हुँदैछ? कहाँनिर हामी चुक्दैछौँ? कहाँनिर हाम्रो डिफेक्ट हुँदैछ? जहाँनिर यीशु आउनु पर्नेमा त्यहाँ चाहिँ म आएँ। त्यसले गर्दाखेरि चाहिँ प्रभुले भन्छ, अब तैँले बनाएको हो भने तेरै नाम राख, म किन बित्थामा अगाडि बढ्ने? येशू ख्रीष्टलाई चाहिँ हामीले अलिक प्यार राख्छौँ। अनि हाम्रै ढाँचामा, हाम्रै विचारमा हामीले त्यस्तो प्रकारले गर्न खोजिरहेका छौँ। येशूले यहाँनिर भन्नुहुँदैछ, पत्रुसलाई भन्नुहुँदैछ। पत्रुसको कतिवटा नाम छ लु भनिदिनुहोस् त।
तिनटा।
पत्रुसको कतिवटा नाम छ नयाँ नियममा?
तिनटा।
हजुर, के के हो?
तिनटा।
एउटा हो यीशुले नाम राखिदिएको, तिम्रो नाम के हुनेछ?
केफा।
काइफास हुनेछ। ऊ पनि पत्रुसै हो, ओरिजिनल नाम पत्रुस हो। त्यसपछि के छ?
साइमन।
हजुर, सिमोन।
सिमोन।
सिमोन भन्दा अर्को मान्छे होइन, यही व्यक्ति हो जो चाहिँ झिलमा, गालिली झिलमा भेटाएका थिए। उसले म भविष्यमा विश्वासी हुन्छु अनि म सेवा गर्छु अनि धेरै मान्छेहरूलाई प्रभुको राज्यमा ल्याउँछु भन्ने दर्शन उसले पाएकै थिएन। उसले सिर्फ माछा मार्ने मात्रै थिए। तर परमेश्वरले उसको माछा मार्ने कुरालाई मात्र होइन, उहाँभित्र चाहिँ परमेश्वरले चिन्नु भएको थियो कि यो व्यक्ति चाहिँ माछा पक्रिने मान्छेलाई अब मान्छे पक्रिने बनाउने छु। हालेलुया। हामी धेरैचोटि, म पनि मेरो न बाउ, म मेरो आमा, मेरो बाउ आमा झन्डै झन्डै मेरो बाउ म 4 वर्षको हुँदा बित्नु भएको, अनि मेरो आमा मैले 1982 सालमा फाइनल दिँदै गर्दा मेरो आमा बित्नुभयो। अनि मेरो परिवारमा कोही पनि प्रभुमा आएन, कोही पनि थिएन। हाम्रो सिङताम, होल सिङताममा 5 घर मात्रै थियो। अनि पानी वाल्ने बढी भन्ने चाहिँ थियो, अनि उनीहरूकोमा बडा दिनमा माइक बज्थ्यो। र हामी यसो जान्थ्यौँ सन्डे स्कुलमा मिठाईको लागि, यताउता खानुको लागि मात्रै जान्थ्यौँ केटाकेटी भएर। त्यसपछि म नेपाल गएँ। नेपालमा गएर करिब 6 वर्ष म टिचर काम गरेँ। काम गर्दाखेरि म विभिन्न मण्डली, विभिन्न मन्दिरतिर गएँ, धेरै मैले दर्शनहरू गरेँ, तर मेरो भित्रको भोक चाहिँ तृप्त भएको थिएन। अनि मैले सोच्दै थिएँ, साँचो ईश्वर चाहिँ को होला, कसलाई चाहिँ मैले साँचो ईश्वर पक्रिनु पर्ने। अनि मैले धेरै त्यो मन्दिरतिर, त्यो कति यो के अरे बाख्रा बोका काट्ने मन्दिरतिर जहीँतिर पुगेँ, तर मेरो मन्दिर मलाई मनमा शान्ति नहुँदा चाहिँ एउटा आदिवासीलाई भाइलाई मैले भने, एउटा ऊ क्रिस्चियन रहेछ, र भाइ शान्ति पाउनुको लागि के गर्नुपर्छ भन्दा यीशुलाई विश्वास गर्नु। अब यीशुलाई विश्वास गर्नु हो भने यो चट्याङ हान्छ, यो चाहिँ कहाँबाट आएको हो? कोही बेला ढुङ्गामा आउँछ, यो कहाँबाट आएको भन्दा यस्तो गहिराइ चाहिँ मलाई थाहा छैन, तर तपाईँलाई यो कुरो बुझ्नु हो भने चाहिँ जम्मू काश्मीर जानुपर्छ भने हो। त्यहाँ सिकाउँछ भन्दा सिकाउँछ, हुन्छ। मैले त्यहाँ स्कुल चलाउँदै थिएँ, स्कुल छोडेर एकजनालाई जिम्मेवार दिएर म जम्मू काश्मीर गएँ। अनि जम्मू काश्मीरमा गएर त्यहाँनिर म वास्तवमा घुम्नु गएको जम्मू काश्मीर। अनि मसँग 7जना भाइहरू थिए आदिवासी। अनि उहाँहरूसँग उहाँ पुग्दाखेरि चाहिँ 2 दिन भयो त्यहाँ सेवा। नेपालीहरू पनि आएको छ, मारवाडीहरू पनि आएको छ, पन्जाबीहरू पनि छ, मलयालीहरू पनि छ, अनि साउथकोहरू पनि छ, विभिन्न ठाउँको मान्छेहरू। अनि त्यहाँ आपसमा अँगाला मारेको देखेँ।
अरे बापरे, कस्तो के हो यिनीहरू, अलग अलग जात छ, अलग अलग भाषा छ, तर पनि यिनीहरू अँगालो मार्दैछ, के हो यो, यो भित्र के को रहस्य छ, मैले बुझ्नु चाहेँ। त वास्तवमा चाहिँ उनीहरू विश्वासी भएर उनीहरू एउटा परिवारमा आएको रहेछ। अनि यसरी त्यहाँ हुँदाखेरि 2 दिन बित्दाखेरि भोलि को कोले बप्तिस्मा लिने भन्यो। अनि मैले पनि हात उठाइदिएँ, लो म पनि बप्तिस्मा लिनु पर्यो, के चाहिँ रहेछ यो बप्तिस्मा लिउँ त, मलाई थाहा छैन बप्तिस्मा। त्यसपछि अरू साथीभाइहरूले मलाई भन्यो, होइन तपाईँले किन बप्तिस्मा लिनु, बप्तिस्मा थाहा छ? थाहा छैन। अनि किन हात उठाउनु भयो भने, होइन मैले उठाइहेरेको कस्तो हुँदो रहेछ बप्तिस्मा भने। अनि कतिजनाले भने लिइहाल्नुहोस् आएको बेलामा भन्यो, कतिजनाले होइन नलिनुहोस्, अहिले नबुझिकन तपाईँले नलिनुहोस् भन्यो। एउटा भाइले चाहिँ भन्यो, होइन तपाईँले यसो गर्नुहोस् कि सर, तपाईँले अर्का कुरा नसुन्नुहोस्, प्रभुलाई सिधै प्रार्थना गर्नुहोस्, प्रभुले बताउनुहुन्छ भने। अब प्रभु फेरि कुन चराको नाम हो त्यो पनि थाहा छैन, अप्ठ्यारो छ भनिहालेँ, मैले हात उठाइहालेँ। त के भयो भन्दाखेरि त्यो बेलुकी हामीले खाना खाएर सुत्यौँ, सपनामा एउटा मान्छेले मलाई खोलामा लग्यो। खोलामा लगेर चाहिँ सेतो लुगा लाउने मान्छेले बप्तिस्मा दियो, पानीमा डुबाएर यसो हेरेको माथि त पुल रहेछ, पुल देखेँ मैले। अनि त्यो पानीबाट निस्किँदा चाहिँ निन्द्राबाट बिउजेँ। अनि म हेरेँ सबै साथीहरू सुतिरहेको छ, मैले कसैलाई पनि बोलाइनँ। जब बिहान हुँदा चाहिँ मैले सबैलाई भनेँ, भन्दाखेरि अँ ठिक छ ठिक छ, तपाईँले बप्तिस्मा लिइहाल्नुपर्छ भन्यो। ल नि त भनेर त्यो दिन मैले बप्तिस्मा लिएँ। लिँदाखेरि मैले जिन्स प्यान्ट लगाएको थिएँ, अनि मेरो यहाँ कालो माला थियो पशुपतिको, अनि मेरो यहाँ कङ्गन थियो ताँबा र पित्तल मिसिएको एउटा कङ्गन, एउटा चुरा थियो। अनि जब म पानीमा बप्तिस्मा लिनु जाँदा चाहिँ उनीहरूले गोजीमा के छ भन्यो। अन्त जिन्सको दुईवटा प्याकेट थियो, एउटामा खैनी थियो सुगन्धित खैनी, एउटामा सिगरेट थियो। अनि मलाई भने यो त फ्याँक्नुपर्छ भन्यो। ला किन फ्याँक्नु, आफै खानु हुँदैन भन्यो। पक्का हो? हो भन्यो। लु फ्याँकिदिनु भन्यो। मेरो पालो फ्याँकिदिएँ खैनी र सिगरेट। त्यहाँबाट यो माला पनि छुट्याउनुपर्छ भने त्यो पनि छुट्याइदिएँ, यो कङ्गन फ्याँकिदिनुपर्छ भने फ्याँकिदिएँ। अनि मैले यही कुरा प्रभुसँग प्रतिज्ञा गरेँ, खबरदार खैनी, खबरदार सिगरेट आइन्दा मेरो मुखमा पस्लास्, मैले तँलाई बिदा दिएँ। हालेलुया।
हालेलुया।
अनि त्यो दिनदेखि परमेश्वरले 22 तारिक सेप्टेम्बर महिना 1988 सालमा बप्तिस्मा लिएँ। प्रभुको दयाले अहिले 35 वर्ष भयो, प्रभुले मलाई त्योदेखि टाढो बनाउनु।
आमेन।
हालेलुया।
हालेलुया।
हाम्रो करार भन्ने कुरा चाहिँ दरिलो हुनुपर्छ। एक हप्ता चाहिँ स्याउ स्याउ भयो हो, तर म जब जब स्याउ स्याउ हुन्छ एकदम घुँडामा बसिहाल्थेँ। खबरदार म खाँदै खाँदिनँ, खाँदिनँ भन्छ, खाँदिनँ खाँदिनँ। अनि त्यहाँदेखि परमेश्वरले मलाई टाढो बनाइदिनु भयो। त्यसपछि म त्यहाँनिर बसेँ। अनि मेरो काम चाहिँ थियो पास्टरहरूको लुगा धुनु, पास्टरहरूको गन्जीहरू भेस्टहरू धुनु, खाना पकाइदिनु, क्यान्टिनबाट खानाहरू चामलहरू ल्याइदिनु। त्यसो गरेर पनि मैले त्यहाँनिर बिताएँ। त्यसपछि त्यहाँनिर ट्रेनिङ भयो, 22 दिनको ट्रेनिङ भयो। अनि 22 दिनको ट्रेनिङ पनि गरेँ। त्यसपछि म नेपाल आएँ, नेपालबाट दार्जिलिङ आएँ। सिङताममा आउँदा मैले जब सङ्गतिमा जाँदाखेरि चाहिँ मेरो सन्तानहरू 22 घर थियो, कोही पनि नबोल्ने। के भयो भयो? अब यो क्रिस्तान भयो भन्यो। ठिकै छ, म कसैसँग दुःखमा पनि छैन, किनभने मैले ज्योति पाएँ, मैले प्रभुलाई चिनेँ। अब उनीहरूले चिनेको छैन, मलाई दुःखमा नै छैन। 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, बिहामा जान्थेँ म, कोहीसँग बोल्थेन कोही पनि, मरौमा जान्थेँ कोही पनि बोल्थेन, काम सघाइन्थेँ। त्यसो हुँदा हुँदा मेरो यहाँ नाति आएको छ, उसको बाजे चाहिँ जब म ओबीतिर झर्दै थिएँ, यत्रो भुँडी लिएर बसिरहेको रहेछ बाहिर, घाम तापिरहेको छ। के भयो भनेको, कोही के भयो भयो भने कर्मत लगाउनु पर्छ, कर्मतले भएन भने झाँक्री लाउनुपर्छ, झाँक्री पनि भएन, माता लगायो, माता पनि भएन, अब केही गर्दा पनि भएन, प्रार्थना गरिदेऊ न भाइ भने सन्तानको हेट कि चाबी चाहिँ भेट्टाइहालेँ हो, कि चाबी भेट्टाएँ। अनि मैले पनि यीशुलाई विश्वास गर्नुपर्छ, प्रार्थना गरिदिन्छु भन्दा गरिदिनु भन्यो। अनि उसको सबै कुरा बुटीसुटी निकालेर प्रार्थना गरिदिएँ। प्रार्थना गरेर ओबीबाट म 3 दिन बादमा फर्केर आएको। प्रभुलाई धन्यवाद, उसको भुँडी साफसुफ भएछ। अनि पुरा ऊ एकदमै भोकाइरहेको, अनि मलाई हेरिरहेको रहेछ। 3 दिन बादमा फर्केर आउँदा उहाँको जीवनमा प्रभुले अचम्म काम गर्नु। हालेलुया। त्यसपछि म नेपालतिर धेरै जग्गा गएँ। अनि परमेश्वरलाई धन्यवाद, नेपालको 21 जिल्लामा गएर परमेश्वरको सुसमाचार सुनाउने परमेश्वरले मौका दिनुभयो। अनि भारतको विभिन्न ठाउँमा, केरला जस्तो ठाउँमा 3 पल्ट परमेश्वरले लानुभयो, आन्ध्रा भयो, अनि यता गोवा, बम्बईदेखि लिएर यता नागाल्यान्ड, आसाम, विभिन्न ठाउँमा प्रभुको कृपामा यसरी सङ्गति गर्न पाइरहेको छु। अनि आज यो इलाकामा पनि धेरै वर्षदेखि चुङथुङ भयो, सोम भयो, अनि ओरेन्ज भ्याली भयो, रेसियाट भयो, तामसाङ भयो, यसरी विभिन्न क्षेत्रमा सेवकाई गर्ने मौका पाइरहेको छु। त यहाँनिर हामीले सेवा गर्दै जाँदाखेरि धेरै दुःख पनि मैले उठाएँ, धेरै कष्ट पनि उठाएँ, धेरै समस्या पनि उठाएँ, धेरै जग्गामा यति यति खदा पनि लगाइदियो हो। अब खदा लाउँदा चाहिँ खुसी भएर पोक्क फुलिनु हुँदैन, फुलिएर खुसी भएर आउँदा फेरि बुढिया घुस्स भइरहेको हुन्छ घरमा हो, हावा निकालिदिइहाल्छ, डाङडुङ हावा निकालेर स्याप्पै बनाइदिइहाल्छ। त सेवकाई क्षेत्रमा यस्तो विभिन्न कुराहरू हुँदछ। 25 वर्ष यहाँनिर धेरै दुःख कष्ट, धेरै परीक्षाहरू मैले यहाँनिर प्रचार गर्दा पनि ढुङ्गा चाहिँ नआएको होइन, आएकै हो ढुङ्गा आउँदा। र पनि प्रभुको राज्य रोकेर रोकिने कुरो होइन। हालेलुया। परमेश्वरको राज्य बढ्दै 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 जाने कुराहरू हो। व्यवस्था विवरण एकचोटि पढौँ, 32 को
32।
7 पद पढ्थ्यो, भेट्नुभयो? व्यवस्था विवरण 32 को 7।
उहाँले उहिलेका दिनको स्मरण गर,
Begin.
उहिले उहिलेका दिनको स्मरण गर, युग युग अघिका पुस्ताका बारेमा सोच। तेरा बाबुलाई सोध, उनले तँलाई बताउनेछन्, बुढापाकाहरूलाई सोध र तिनीहरूले तँलाई भन्नेछन्।
ल धन्यवाद छ। उहिले उहिले पुरानो बाइबल छ, बाइबल सोसाइटी कसैकोमा छ? पढिदिउँ। पुरानो बाइबल कसकोमा छ? पुरानो बाइबल हुनेले पढिदिउँ। यो नयाँ संशोधन हो। कसकोमा छ पुरानो बाइबल?
Bible Society of India.
भेट्नेहरूले पढिदिउँ। छ? बाइबल सोसाइटी हो, पढिदिउँ त। यहाँनिर बताउँदछ उहिले उहिलेका कुरालाई स्मरण गर। आज हामीले पहिला हामीले दुःख पायौँ होइन, बत्ती थिएन, धिब्री बत्ती बाल्दै थियौँ, रासिन पानी राम्रो थिएन, अनि तेल त अब औँलीको हिसाबले पैँचो लिएर आउँथ्यौँ हो, 2 औँली दिनु अरे हो, त्यत्रो डबकाको यति आँटा दिनु अरे, चामल दिनु अरे, पैँचो मागेर खाँदै खाँदै आएको व्यक्तिहरू उहिलेका कुराहरू।
खै खै देखो।
तर अहिले त्यस्तो छैन। हालेलुया। तर त्यो दिनलाई चाहिँ हामीले याद गर्नुपर्छ, पहिला कुन हिसाबले हामी जिएका थियौँ। धेरै यो कुरामा हामीलाई बाइबलले पहिलाको कुराहरूलाई कुन तरिकाले हामी जिएका थियौँ, कुन प्रकारले हामी बाँचेका थियौँ। आज विश्वासीहरू प्रभुलाई पाए, सबै कुरो राम्रै छ, तर जुन कुरामा अघि बढ्नुपर्ने, जुन कुरामा उसको स्तर बढ्दै जानुपर्ने, दूसरा कोरिन्थी 3 अध्यायमा भन्दछ एउटा ज्योतिदेखि एउटा महिमादेखि अर्को महिमामा जानुपर्छ। हालेलुया। आज महिमामा जाने कुरा छैन, होइन, महिमामा जाने कुरा छैन। अब यो चर्च हो, खुसी लाग्छ हामीलाई, यो चर्च बनियो कमानको ठाउँमा, यत्रो चर्च बनिँदा बडा आनन्दको कुरा हो। भोलि यीशु आउनुभयो भने यो चर्चमा हामी बस्नु पर्दैन, हामीलाई प्रभुले स्वर्ग राज्य लानुहुन्छ। हालेलुया। खासमा चाहिँ हामी जाने कुराको लागि पो कोसिस गर्नु पर्यो त। हामीले चाहिँ यही चर्चमा हामी पर्मानेन्ट यहीँमै बस्ने, अरू कहीँ पनि नजाने भन्ने कुरा होइन। यो एउटा परमेश्वरले हामीलाई यो चाहिँ अब हामीलाई टेम्परेरी सङ्गतिको लागि दिएको, ओरिजिनल सङ्गति चाहिँ हाम्रो स्वर्गमा हुनेछ। हालेलुया।
हालेलुया।
एउटा हो सङ्गति हाम्रो घर हो। घरभित्र हाम्रो सङ्गति हुन आवश्यक छ। घरभित्र हाम्रो बेलुकीको सङ्गति गर्नु आवश्यक छ। तर आज कैयौँ जग्गामा बेलुकीको सङ्गति घरतिर हुँदैन। बाउ कता, आमा कता, छोरा कता, छोरी कता, आफ्नै मोबाइलमा बिजी हुन्छ। के हो कि होइन हो? हो, आफ्नै काममा बिजी हुन्छ। अनि टाइममा शैतानले यही कुरो हेर्छ, एकता चाहिँ कहाँ छ? एकता छ भने चाहिँ त्यहाँनिर प्रभुको काम हुन्छ। तर हामीलाई प्रार्थना गर्ने समय चाहिँ हाम्रो खोसिदिइसकेको छ। हाम्रो प्रार्थना गर्ने समय नै छैन। आज म धेरैचोटि यात्रा गर्छु। एकपल्ट म गान्तोकबाट आउँदै थिएँ, मेरो छेउमा एउटा भाइ थियो, साइडमा बसेको थियो। अनि त्यो भाइले त्यहाँदेखि मोबाइल चलाएको होला, खेलाउँदै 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 टक्कै दार्जिलिङ आयो, 4.5 घन्टा। तर मसँग ऊ बोल्दा पनि बोलेन, म पनि बोल्नु इच्छा गरिनँ, किनभने ऊ मोबाइलमा बिजी, कानमा लगाएको थियो, त्यस कारण ऊ बिजी थियो। 4.5 घन्टा सँगै बस्दा पनि त्यहाँ बातचित हुन सकेन। यति साह्रो मान्छेलाई व्यस्त बनाइदियो मोबाइलले। अहिले हालमा एआई भन्ने सुन्नुभएको छ?
हजुर।
को कोले सुन्नुभयो? Artificial intelligence. कुकुर नाचेको, भैँसी नाचेको, हँ? नभएको कुराहरू क्या हो? नभएको कुराहरू आर्टिफिसियल एजेन्ट भइरहेको छ, इन्टेलिजेन्ट। अब बिस्तारै बिस्तारै यसै क्लास हुँदैछ। भारतमा आन्ध्र प्रदेशमा ठुलो प्रोजेक्ट लिएर बनाउँदैछ। त्यसपछि मान्छेलाई 100 जनाले गर्ने काम 10 जनाले त्यो काम गरिहाल्छ। जस्तो कम्प्युटर अहिले यहाँ छ, अहिले गोदाम गोदाममा, फ्याक्ट्री फ्याक्ट्रीमा, अफिस अफिसमा कम्प्युटर छ। पहिला पहिला खातामा लेख्थ्यो, रेजिस्टरमा लेख्थ्यो, आजकल रेजिस्टरमा लेख्दैन, कम्प्युटरमै सबै कुरो सेभ भएको छ। त्यसले गर्दा कम्प्युटरबाट खोलेपछि डाटा अन गरेपछि भेटिहाल्छ सबै कुरो। अब एआई भन्ने कुरा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ट, अब यो चाहिँ डरलाग्दो स्थितिमा आयो। अहिले कति जग्गा विदेशतिर चाहिँ आर्टिफिसियल इन्टेलिजेन्टले, एआईले नै सुसमाचार प्रचार गर्छ, एआईले नै वचन दिँदैछ। अनि एआईले जो दिँदैछ उनीहरूले के यीशुको निम्ति कुटाइ खाएको हो र? हँ? यीशुको निम्ति भनाइ खाएको छ र? यीशुको निम्ति कष्ट उठाएको छ र? केही पनि छैन। उनीहरू त मिसिन हो। मिसिनबाट उनीहरूले जे पोल्छ त्यही एकदम। उनीहरूकोमा डिक्सनेरी छ, बाइबल डिक्सनेरी छ, जुनै विषयमा पनि उनीहरूले खोदाल्दाखेरि त्यहाँ भेटाइहाल्छ। बाठो भएको छ नि, बिस्तारो बिस्तारो चिप आउँदैछ टाउकोमा, त्यो चिपले मान्छेलाई चलाउँदैछ। तपाईँहरूको यो दिमागबाट हिसाब गर्नु, अब अहिले क्यालकुलेटर छ, मोबाइलमा क्यालकुलेटर छ, मोबाइल क्यालकुलेटरबाट भइहाल्छ, कम्प्युटर छ। अनि बिस्तारो बिस्तारो मान्छेको भित्र चिप हाल्नेवाला छ। चिप हालेपछि त्यसले नै जम्मै, हाम्रो ब्रेनले कामै गर्दैन, त्यो डल्लै चाहिँ आर्टिफिसियल इन्टेलिजेन्टले काम गरिरहेको छ। भनेपछि कति साह्रो टेक्नोलोजी यति साह्रो माथि पुगिसकेको छ। तर वास्तवमा बाइबल चाहिँ, बाइबलमा भजन सङ्ग्रह 105को 8 पदले भन्दछ, यो त्यही वचन हो जो हजार पुस्तालाई राखिएको छ। हालेलुया। हाम्रो बाइबल चेन्ज हुने होइन। अहिले संसारका मान्छेहरूले भन्दैछ बाइबल अलिक कडा भयो, यसलाई अलिकति संशोधन गरेर अलिक नरम बनाउनु पर्छ है। उनीहरूले अलग्गै उनीहरूले झिकेर कुन कुन चाहिँ पोइन्टहरू झिकेर सजिलो सजिलो बनाउने, अनि कुन कुन मिसनरी, कुन कुन एउटा डिनोमिनेसनले चाहिँ के भन्छ, पवित्र आत्माको कुराहरू चाहिँ यहाँबाट निकाल्नुपर्छ है, साह्रै भएन। उनीहरूलाई पवित्र आत्मा मन पर्दैन, पवित्र आत्माको रहस्यका कुराहरू बुझेकै छैन। तर हामीले हेर्दा चाहिँ पवित्र आत्मा, अहिले पवित्र आत्माको युगमा हामी चलिरहेका छौँ। हालेलुया। उत्पत्तिमा हिब्रू भाषामा आदम र हवासँग परमेश्वर बोल्नेवाला परमेश्वर, नूहसँग हिब्रू भाषामा बोल्नेवाला परमेश्वर, हनोकसँग बोल्नेवाला परमेश्वर, त्यसरी बोल्दै बोल्दै आउनुभयो। त्यसपछि अगमवक्तालाई परमेश्वरले पठाउनुभयो। जस्तो एलियासँग आम्ने सामने बात मार्नुभयो, एलिसासँग बात मार्नुभयो, अनि मोसासँग बात मार्नुभयो। त्यस्तो हुँदै हुँदै गएर लास्टमा अगमवक्तालाई परमेश्वरले जिम्मेवारी दिनुभयो। अनि पुरानो नियममा 16 जना अगमवक्ता छन्। 16 जना अगमवक्तामा 4 जना अगमवक्तालाई ठुलो अगमवक्ता भन्दछ, यशैया, यर्मिया, इजिकेल, दानियल। त्यसपछि 12 जना अगमवक्ताहरू छन्, जो योएल, होशे, नहमिया, सपन्या, हग्गै, जकरिया, लास्टमा मालाकी, 12वटा सानो अगमवक्ता छन्। परमेश्वर अगमवक्ताद्वारा बोल्नुभयो। जसरी यो एउटा माइक छ, म एक्लैले यहाँ बोलेको र माइकमा बोलेकोमा फरक छ छैन? हजुर, फरक छ? छ। किनभने यो माइकमा म जो बोल्दैछु, मैले कम्ती बोले भने यो माइकले के गरिदिँदैछ? साउन्ड के गर्दैछ? बढाउँदैछ। म यहाँ कम्ती बोल्छु, तर मेरो आवाजलाई यो माइकले के गर्दैछ? ठुलो बनाउँदैछ। अगमवक्ताको कुरा त्यही हो कि अगमवक्ताले जब परमेश्वरले उनीहरूको जीवनमा बोल्नुहुन्थ्यो, जब बोल्नु भएपछि त्यो कुरा चाहिँ अब मानिसहरूलाई बताउनु पर्ने। कसलाई भन्दाखेरि चाहिँ म्याक्सिमम बाइबलमा चाहिँ इजरायलीहरूलाई, किनभने परमेश्वरको जन इजरायलीहरू हो। अनि इजरायलीहरूको मूल चाहिँ को हो भन्दा अब्राहम हो। अब्राहमबाट चाहिँ यसरी इजरायलीहरू फैलिएर गए। आज विश्वको सबैभन्दा ज्ञानी देश इजरायल हो, अनि सबैभन्दा असल हतियार, असल बाटो देश पनि इजरायल नै हो। त आज तपाईँ र म परमेश्वरको वचनहरू पढ्न पाइरहेको छौँ, उहाँ परमेश्वरको सन्तान अब्राहमद्वारा फैलिएर बाइबलमा मत्तीको सुसमाचारमा दुई जग्गा लेखेको छ। उहाँले चेलाहरूलाई पनि भन्नुभएको थियो यीशुले, अन्य जातिको घरहरूमा नजानु, तर मेरो इजरायलको भेडाहरू, हराएका भेडाहरूकोमा के गर्नु? जानु। परमेश्वरको योजना थियो इजरायलीहरूलाई बचाउनु। तर बाइबलले बताउँदछ, यूहन्ना सुसमाचार 1 को 11 पद 12 पदले भन्दछ, आफ्नै कहाँ आउनुभयो तर आफ्नैहरूले के गरे? इन्कार गरे। जब यीशुलाई इन्कार गरेपछि प्रभुले चाहिँ अब त्यो मौका अन्य जातिहरूलाई दिनुभयो। इजरायलीहरूले जब प्रभुलाई विश्वास गरेनन्, उनीहरूले यीशुलाई क्रुसमा टाँगे, यीशुलाई क्रुसमा उनीहरूले काँटी ठोके। त यो हुँदाखेरि चाहिँ यो मौका चाहिँ तपाईँ र म अन्य जातिले यो मौका पाएका छौँ। हालेलुया। नत्र भने हामीले यो मौका पाउने व्यक्तिहरू होइनौँ। तर परमेश्वरको योजना थियो। एफेसीको पुस्तकमा लेखेको छ, यो एउटा बडा रहस्यको कुरा छोपिएर राखिएको थिए, अनि यो कुरो कसैलाई पनि थाहा थिएन। पिताले त्यो कुरोलाई दबाएर एकदमै लुकाएर छिपाएर राख्नु भएको थियो। जब येशू ख्रीष्ट आउनुभयो बचाउनुको लागि, तर येशू ख्रीष्टलाई पनि उनीहरूले चिनेनन्। अन्तमा चाहिँ येशू ख्रीष्टलाई नचिनेको कारणले गर्दा अन्य जातिले मौका पाए। तपाईँ र म कोही पनि यहुदी होइनौँ, तपाईँ र म कोही पनि यहुदी होइनौँ, सबैजना हामी अन्य जाति हौँ। त अन्य जातिलाई मौका पायौँ कि येशू ख्रीष्टलाई विश्वास यहुदीहरूले गरेनन्, अझै पनि उनीहरूले गर्दैनन्, अहिले पनि गरेको छैनन्। त्यसै कारण उनीहरूले सातवटा चाडहरू मान्छन्, अखमिरे रोटी, पेन्तिकोसको चाड, निस्तार चाड, अनि यो के अरे झोपडीबासको चाड, यो सातवटा चाड अझै पनि यहुदीहरूले मान्दै आइरहेको छ। त हामीले चाहिँ मान्नु परेन, किन भन्दाखेरि सबैभन्दा ठुलो बलिदान चाहिँ येशूले क्रुसमा बलिदान दिनुभयो। त्यो बलिदानले तपाईँ र मलाई बचाएको छ। यसकारण प्रभुले भन्नु, म यो मण्डलीलाई चट्टानमाथि राख्नेछु, अनि त्यो मण्डलीलाई मृत्यु के हुने छैन, विजय हुन पाउने छैन। अनि यसै कारण आज तपाईँ र म मण्डली, आज यहाँ 25 वर्ष भयो, अनि 25 वर्षको अवधिमा हामी यहाँ भेला भएका छौँ। अघि नै हेऱ्यौँ नि हामीले, 4-5 वटा हात मात्रै उठिरहेको छ, बाँकी सबैजना कोही ब्याक भएर गए, कोही बितेर गए, कोही कता बिहा भएर गए, कोही कता जग्गा सरेर गए, रहेको 4-5 जना मात्रै छ। रामसेसबाट इजरायलीहरू निस्किँदाखेरि प्रस्थान 12 को 37 मा लेखेको छ, पुरुषहरू मात्रै, आइमे केटाकेटी र नानीहरू बाहेक कतिजना थिए? 6 लाख थिए। पुरुषहरूको मात्रै गन्ती, लेडिजको गन्ती छैन।
18 वर्षदेखि उँधोको मान्छेको गन्ती छैन। अहिले पनि हेरौँ, भोट कार्ड बनाउँदाखेरि तपाईँको 18 वर्षदेखि माथि हुनुपर्छ। 15 वर्षकोलाई भोट कार्ड बनाउँदैन। आधार कार्डले त्यो अलगै हो, तर भोट कार्ड बनाउँदा 18 वर्षभन्दा माथि हुनुपर्छ। अनि गभर्मेन्टले चिन्छ उसलाई, अनि उसको नाम पनि लेखेको छ, यहाँ माथि कचहरीमा पनि छ, पञ्चायतमा पनि छ, प्रेसिडेन्ट हाउसमा पनि छ, उहाँ दिल्लीमा पनि छ। तपाईँको नाम त्यहाँसम्म पुगेको छ। अनि जनसङ्ख्या हेर्छ नि, अनि मोदीले त्यही कारण भन्छ 1 लाख कति अरे 140 करोड। अब मोदीले अहिलेसम्म गरेको 14 वर्ष भयो, अन्त 140 करोड 140 करोड भइरहन्छ, बढेर कहाँ पुग्यो? त आज तपाईँ र मलाई येशू ख्रीष्टले एउटा ठुलो आशा गर्नुभएको छ। आज हामी धेरैचोटि भ्रममा परिहाल्छौँ, कसो कसो गर्दाखेरि मैले म मेरो के भन्छौँ नि, त्यो होइन रहेछ। परमेश्वरले तपाईँ र मलाई एउटा भण्डारे मात्रै काम दिए। हालेलुया। भण्डारे मात्रै, हामी जस्ट अरौ खटौ गर्ने मात्रै हो। कति जग्गा मण्डली सही तरिकाले नचलेको कारणले गर्दा मण्डली तितर बितर भएर गए। वान म्यान रुल भन्छ नि, एकल काँटे मात्रै, आफ्नै बुद्धि मात्रै, राम्रो होस् कि नराम्रो आफ्नै बुद्धि मात्रै चलाउँदाखेरि चाहिँ मण्डली त्यसरी अडिनु सक्दैन रहेछ। मण्डली भनेको चाहिँ अब आज तपाईँ र म अन्य जाति र यहुदी दुई जाति मिलेर जसले यीशु ख्रीष्टको क्रुसलाई विश्वास गरेको छ, उनी चाहिँ हो एक्लेसिया। एक्लेसिया हिब्रू भाषामा एक्लेसिया भन्दछ, वास्तवमा चाहिँ हो मण्डली हो। अब मण्डलीमा कालो सेतो, धनी गरिब, पैसावाला भिखारी त्यहाँ आउँदैन। सबै येशू ख्रीष्टको अगाडि हामी सबैजना बराबर भएका छौँ। तर बराबर हुन सक्छ? मुस्किल छ है। परमेश्वरले तपाईँ र मलाई एउटा मण्डलीभित्र आएको व्यक्तिहरू हौँ। कहिलेसम्म? येशूको आगमन नजिक छ। आज यी लडाइँहरू हामी युक्रेन र रुसको लडाइँ हेर्दैछौँ, 3.5 साल भयो। अनि कमसे कम पनि 4 लाख युक्रेनको सिपाहीहरू मरे भने 7 लाख रुसको सैनिक मरे। अझै पनि लडाइँ थामेको छैन। डोनाल्ड ट्रम्पले सम्झाउँछ, मिलाउनुको लागि खोज्छ, तर डोनाल्ड ट्रम्पको कुरा पनि सुनेको छैन। यो लडाइँ हुनैपर्छ। इजरायलीहरू र हामास, हामास भनेको चाहिँ प्यालेस्टाइनी हो है। यो उत्पत्तिदेखि नै सुरु भएको हो। इजरायल र प्यालेस्टाइन लडाइँ हुँदै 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 अहिले पनि डिसेम्बर 7 तारिक, अक्टोबर 7 तारिकदेखि 2-3 वर्ष भयो लगातार प्यालेस्टाइनी र इजरायलीहरू हमला भइरहेको छ, लडाइँ भइरहेको छ। अनि आज तपाईँ र म देख्छौँ वारिपारी हिजो अस्ति पनि कति पहिरो गए, कति मान्छेहरू मरे। अनि यो सबै कुरो देख्दाखेरि चाहिँ क्लाइमेट चेन्ज भइरहेको छ। अहिले विभिन्न हावापानी, पहिलाको घाम र अहिलेको घामको टेस्ट थाहा छ तपाईँहरूलाई? हजुर, पहिलाको घामले कति पोल्थ्यो, अहिलेको घामले कति पोल्दैछ, यो जम्मै कुरो एउटै कुरो बताइरहेको छ, येशूको आगमन बताइरहेको छ। अनि तपाईँ र म यो आगमनको लागि तयार हुनु जरुरत छ। येशूको एउटै इच्छा थियो, आएर यहाँ किन मर्नु? यशैया 8 अध्यायमा त्यहाँ देख्दछौँ, माथि मिटिङ भयो स्वर्गमा। मिटिङ हुँदा आदम र हवाले पाप कमाइहाल्यो, यिनीहरूले पाप गरिहाल्यो, अब यहाँ कोही पनि त्यसको पापको भर्जना भर्ने कोही पनि छैन। अनि सुलेमानले, हामी त्यहाँ देख्दछौँ इतिहासको पुस्तकमा, 22,000 साँडे काटे। उसले आफ्नो परमेश्वरको भवन बनाउँदा 22,000 साँडे काटे। अब त्यो 22,000 साँडे काट्दैमा त उसले पनि उद्धार पाउँदैन। खास पाउनु पर्ने चाहिँ मान्छे आदमले गरेको पापलाई त्यसलाई मेटाउनुको लागि एउटा मान्छेकै बलिदान चाहिएको थियो।
1,22,000 पो त। 1,22,000 हो साँडे।
त्यो मान्छे चाहिँ निर्दोष हुनुपर्ने।
22,000।
त भजन सङ्ग्रह 51:5 पदले भन्छ, साँच्चै म मेरो आमाको गर्भमा हुनु आउनुभन्दा अगाडि नै म के थिएँ?
1 लाख कहाँ पुग्यो?
पापी थिएँ। अनि कसले चाहिँ पापको लागि बलिदान दिने? सबैजना पापी छ। सबजना पापी मान्छेको लागि को चाहिँ बलिदान दिने? बलिदान दिने कोही पनि निस्केन। स्वर्गमा मिटिङ भयो अनि यीशुले भन्नुभयो, पुत्रले, म जान्छु। एकचोटि हाम्रो प्रभुलाई ताली मारिदिउँ न।
लागि गएर मरिदिन्छु, म मानिसको लागि म गएर क्रुसमा बलिदान होइदिन्छु, म मर्छु, तर म मरेको मरेकै हुँदिनँ, म तेस्रा दिन फेरि के हुनेछु? बौरी हुनेछु। संसारमा बहुत बहुत महात्माहरू आए, बडा बडा व्यक्तिहरू जन्मे, राम्रो राम्रो कुराहरू गर्छन्, राम्रो राम्रो बाटोको कुराहरू गर्छन्, राम्रो प्रेमको विषयमा बताउँछन्। तर प्रभुले भन्नुभयो, बाटो, सत्य र जीवन मै। हालेलुया। येशू ख्रीष्टले त्यही कुरा बताउनु। अनि प्रेरित 4:12 भन्छ, स्वर्गको मुनि पृथ्वीको माथि कुनै पनि नाम दिएको छैन, केवल एउटै मात्रै नाम छ, त्यो नाम चाहिँ स्वर्गले कबुल गरेको नाम हो येशू। हालेलुया। येशू ख्रीष्ट उहाँले यही मण्डली पनि बनाउनु भएको, विश्वभरिका मण्डलीहरू बनाउनु भएको छ। अब येशू ख्रीष्ट आउनु हुँदैछ, चाहे नेपाली होस्, चाहे बङ्गाली होस्, चाहे पन्जाबी होस्, चाहे हप्सी होस्, चाहे गोरा होस्, चाहे जापानी होस्, चाहे कोरिया होस्, नाना जातका मानिसहरूले जसले परमेश्वरलाई आत्मा र सत्यतामा सेवा गरिरहेको छ, उनीहरूको लागि प्रभु येशू चाँडो आउनुहुँदैछ। हालेलुया। आज लमसममा उठाउनुको लागि होइन, लमसममा उठाउने भयो भने त यहाँ त अन्त दसैँ तिहारमा विश्वासी खोज्दा खोज्दा हुन्छ। आजभन्दा 2 वर्ष अगाडि एउटा अन्य जातिले भन्यो, तल घरमा दोकानमा जानुहोस् त देख्नुहुन्छ भने, के देख्ने भन्नु गएर गएको त विश्वासीले मोबाइल यहाँ सिरानी बनाएर यसो गरेर राखेको। ओ दाजु के हो भनेको त, म क्रुसमा टाँगेको यसो गरेर आएको छ, लाजमर्दो बनायो। अनि उसलाई बिस्तारो पक्रिबरिकन लगेर एउटा घरमा सुताएँ। त्यहाँदेखि आइतबार आयो फेरि चटक्क भएर लुगा सबै मजा सफा लुगा लाएर आएछ। अन्त ओ दाजु अस्ति के भयो, तिमीले यस्तो खानु हुँदैन, खानु हुँदैन, त्यसको त कुरै गर्नु हुँदैन, कुरै गर्नु हुँदैन, त्यो खानु हुँदैन होइन, छुनु हुँदैन, त्यसको त कुरै गर्नु हुँदैन। मलाई फेरि त्यसो भन्यो हो, ल ल ल ठिकै छ, अब के गर्नु हो। विशेष चाडबाडमा विश्वासीहरूलाई सम्हाल्नु साह्रो पर्छ। हाम्रो यहाँ नयाँ मण्डली जहाँनिर छ हाम्रो पारी सीतारामको वारिपट्टि रबिद्रामा, त्यहाँ एकजना फेरेमा बुढो बुढी चाहिँ सेवामा आउनु थाल्यो, बुढो नआउने। अन्त उसलाई फकाउँदै प्रार्थना गर्दै गएर वचन सुनाउँदा सुनाउँदा अब आउनुपर्छ है सोल्टी, आउँछु, कहिले आउने? अब 2 महिनामा। किन 2 महिना? खड्को काट्नु छ, खड्को काटेर भए पनि आउनु नि त, ल 2 महिना पछि आउँछु ल गएँ। त्यहाँदेखि उसलाई वचन सुनाएँ, अनि जसले घरहरू अर्पण गरेर आयो। अनि मैले गाउँको मान्छेलाई भनेँ, हेर त यो बुढो मातेर कराइन्थ्यो, फेरि लुगा पनि त्यस्तै सिँगान सरी बोल्दै गरेको हुन्थ्यो, अहिले बुढो कस्तो चिटिक्क भएर चर्चमा आउँदैछ हेर त भने कि, अङ्कल राम्रो त राम्रै हो कि एक दिन बेलुका बेलुका आउनुहोस् न भन्यो। बेलुका एकजना साथी लिएर गएँ, गएको त म पनि अब छापा मार्नै गएको नि, गएको त मलाई च्यापेर अरे मेरो पास्टर भनेर यतै किस खान्छ यतै किस खान्छ गनाउँदैछ फुसफुस। अनि के सेन्ट लाउनु भयो के हो? सेन्ट लाइनँ मैले। के क्रिम लाउनु भयो? क्रिम पनि लाइनँ। के लाउनु? मैले शैतान खाइदिएको। अनि के खायो अरे? शैतान खायो। त्यसले मलाई कति खान्छ त हौ, अन्त मैले पनि त्यसलाई खानु पऱ्यो नि त हो। त्यस्तो त हुन्छ। परमेश्वरलाई धन्यवाद छ, हामीले यस्तै भनाइ सम्झाउँदै भन्दै बुझाउँदै भए तापनि परमेश्वरको राज्यमा तयार गर्नु हाम्रो एउटा जिम्मेवारी हो। हालेलुया। हामी चाहिँ के गर्छ, एउटा गल्ती गऱ्यो भने त्यसलाई थिचेको थिचेको, अर्कोले पनि थिच्छ, अर्कोले पनि थिच्छ, ऊ कसरी उठ्ने त? बाइबलमा भन्छ 7 पल्ट लड्यो भने म उसलाई के गर्नेछु? उठाउनेछु। हामी न्याय गर्ने मान्छे होइन नि त। अस्ति एउटा भर्खरको 2 वर्ष अगाडि एउटा भाइ झुन्डेर मऱ्यो, ग्रहण मात्रै गरेको, परिवार डल्लै विश्वासी छ। हात नहालौँ त फेरि समाजले के भन्छ, हात लगाउँ त फेरि चर्चमै आउँथेन, ग्रहण मात्रै गरेको, यस्तो समस्यामा पारिदियो। अनि हामीले अब लास चाहिँ उठाउनै पर्यो, तर भन्यौँ यसको सबै हरिसाब चाहिँ हाम्रोमा छैन एकाउन्ट, यसको एकाउन्ट चाहिँ माथि नै छ, उपदेशक 12:14 हो।
अन्तमा प्रभुले उसको के हुने हुन्छ, हिसाब उहाँले नै लिनुहुन्छ। अब मर्ने मरेको, बाँच्नेलाई त हामीले हेर्नु पऱ्यो नि त। बाँच्नेलाई त उनीहरूको घर त्यसै नाश हुनु दिनु भएन नि त, उसको अरू परिवार पनि छ, अन्त नाश हुनु दिनु भएन। त्यो भाइलाई धेरैचोटि सम्झायौँ, बिहा पनि गरिदिउँ, खर्च पनि गरिदिउँ, बिहा पनि गर्यो। अब त सुध्रिन्छ होला भनेको त कम्पनी त एउटै भएछ फेरि, यस्तो खाने कम्पनी रहेछ हो। अब के गर्ने, अब चाहिँ राम्रो हुन्छ होला भनेर सोचेको, अब त्यस्तै हुन्छ। त जे होस्, आज प्रभु येशूले यो मेरो मण्डली म चट्टानमाथि राख्नेछु। तपाईँ र मेरो जुन प्रभुलाई पाएको छ, उहाँ चाँडोभन्दा चाँडो आउनेवाला हुनुहुन्छ। यति साह्रो पहिलाको भन्दा काम यति साह्रो हाम्रो बढेको छ, यति साह्रो बिजी छौँ हामी, बिजीको बिजी, बिजीको बिजी, जेसुकै होस्, म यही कुरो भन्छु प्रभुको अगाडि, हर कुरोमा बाइबलमा त्यही भन्छ, तिमीले यदि परमेश्वरलाई प्रेम गर्छौ भने सारा मनले, सारा प्राणले, सारा आत्माले प्रेम गर्नुपर्छ। संसारको काम बाख्रा, कुखुरा, सुँगुर, दाउरा, यो लुगा धुनु, यो त्यतिकै हो, कहिले सकिँदैन। सेवा चाहिँ प्रभुको हो। हालेलुया। सेवा प्रभुको हो। पहिलो प्राथमिकता चाहिँ प्रभु येशूलाई दिनुपर्छ। यसकारण आज म यही कुरा गर्दछु। साँच्चै नै सिल्भर जुब्ली हामी एक घरभित्र हामी सङ्गति गर्छौँ, त्यो भिन्दै हो, त्यो एक भयो। नेक्स्ट हामी चर्चमा गर्छौँ, यहाँ हामी प्र्याक्टिस गर्दैछौँ। अनि यो प्र्याक्टिसद्वारा चाहिँ हामी स्वर्गमा चाहिँ परिपक्व भएर जानुपर्छ। हालेलुया। आज बक्सिङ खेल्नेहरू हेर्नुहोस् त, ओलम्पिकको बक्सिङ खेल्नेहरू, तिनीहरूको सिर्फ 4 राउन्ड मात्रै हुन्छ। 4 राउन्डमा तिनीहरू 3 राउन्ड हारेर 1 राउन्ड जित्यो भने पनि हारेकै हो। 2 राउन्ड जित्यो, 2 राउन्ड हार्यो भने पनि त्यो बराबरै भयो। त उनीहरू एकपल्ट हारेपछि 4 वर्ष फेरि प्र्याक्टिस गर्नुपर्छ। 4 वर्ष के त्यो के के खानुपर्छ, दुधहरू, भिटामिन केहरू खाएर पुरा सिकेर 4 वर्ष बादमा जब उनीहरू ओलम्पिकमा बक्सिङमा खेल्नुको लागि निस्किन्छ, सिर्फ 4 मिनटको लागि, 4 मिनटमा हार्यो भने फेरि 4 वर्ष पर्खिनुपर्छ। हाम्रो त त्यस्तो होइन, माथिबाट क्रिङ्ग घन्टी बज्छ, त्यो घन्टी बजेको पनि सुन्दैन। बाइबलले भन्छ आँखाको एक निमेषमा तपाईँ र मेरो यो शरीर के हुनुपर्छ, परिवर्तन हुनुपर्छ। बोलाउनु भ्याउँदैन। हँ? हाम्रो चाहिँ सोच्छु नि बोलाउँछ होला सेवामा, खोइ मलाई बोलाइनुहोस् त। हँ? अब जोसले सेवामा जानुको लागि जाँदैन भने नजानु पर्यो, आज त थाकेको छु, तिमी पनि जान्छौ र? हो, ऊ पनि जाँदैन, जानेलाई पनि के गर्दैछ, अड्को लाउँदैछ। एक दिन आत्मिकी भयो, एक दुई दिन आत्मिकी भयो, गाउँमा बिहा भएपछि एकान्छा यहाँ आइज न, यो एक पेक खा त, खानु र। पहिला चाहिँ खान्न भन्छ, खान्न अबै म त कहाँ चर्चमा जान्छु, खानु खानै खा, यति खा त, खानु र। अब र भनेपछि त उसले 50% त सहमति भइगयो। खानु खा, अलिकति खानु, म कुलेसम्म हेरिदिन्छु मान्छे, जा त कुलेसम्म। खाइहाल्यो, यीशुलाई बेचिहाल्यो। हो, 3x भन्छ नि, 3x भनेको चाहिँ नि, x भनेको 10, x भनेको 10, x भनेको 10, 30। 3x भनेको चाहिँ 30, 30 भनेको चाहिँ यीशुलाई यहुदा इस्करियोतले 30मै बेचेको थियो। दाम बराबरै हो, बराबरै हो। खायो, त्यहाँदेखि त्यो जबरजस्ती पाप छोप्नुको लागि गएर किचनमा गएर लसुन रोप्छ, लसुन रोपेर अलिक तल दोकानमा एउटा बबुलगम खान्छ, अन्त लसुन, अन्त के अरे बबुलगम, अन्त रम बनाउँदाखेरि मिक्स बनाउँदा कस्तो गर्ने? यो शरीर बाइबलले भन्छ मन्दिर, तर मन्दिर चाहिँ खोइ? म हस्पिटलमा एक जग्गा बिमारीहरूलाई प्रार्थना गर्नु गएको थिएँ। एउटा दिदीले मलाई, भाइ यहाँ आउनुहोस् त, यीशुले तपाईँको लागि बलिदान दिएको, यीशुले तपाईँको लागि मरेको छ, यीशुले तपाईँको लागि कष्ट उठाएको छ भन्छ, पान चाहिँ चबाइरहेको छ फेरि। अन्त मैले के पनि भनिनँ, म विश्वासी पास्टरै हो। अन्त मैले होइन, मैले कता कता सुनेको थिएँ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेको सुनेको थिएँ बाइबलमा कता कता, कि यो डस्टबिन त होइन भनेर भनिदिएको।
कताबाट भन्यो यो भाइले अरे क्या। तपाईँ पान खानु हुँदैछ। येशू ख्रीष्टको शरीर चाहिँ मन्दिर, यो शरीर चाहिँ मन्दिर हो। हाँ, यहाँ डस्टबिन बनाउनु हुँदैन। हालेलुया। हामी यस खानेबाट विश्वासीहरूदेखि लिएर मान्छेहरू नि आज खाएर ज्यादा मर्छ। भोकले मर्ने चाहिँ 10% मात्रै छ संसारमा, खाएर मर्नेहरू चाहिँ 90% छ। मेरो आँखाको सामने हाम्रो गाउँमा देखेँ, बेलुका 2 बोतल बियर, 1 किलो खसीको मासु खाएर सुतेको सुतेको सुतेकै भयो, खाएर मरेको है, खाएर मरेको, भोकले मरेको होइन। परमेश्वरले तपाईँ र मलाई लेवी 10:9 पदले भन्छ, शुद्ध र अशुद्धको के गर्नु? भेद छुट्याउनु। हालेलुया। हामी चाहिँ मिस गर्छौँ नि त, खिचडी जस्तो जे पायो त्यही इन्टरनेसनल मुख बनाउनु। हालेलुया। इन्टरनेसनल जे पायो त्यही हाल्नु हुँदैन। परमेश्वरले तपाईँ र मलाई छुट्याइदिएको छ, शुद्ध र अशुद्धको भेद के गर्नु? छुट्याउनु। आज तपाईँ र मलाई प्रभुले आशा गर्नुभएको छ, म मेरो छोरालाई, म मेरो छोरीलाई यो जग्गामा राख्छु भनेर तयार गरिदिनु भएको छ। न त आँखाले देखेको, न कानले सुनेको, न मान्छेको मनभित्रै पसेको त्यस्तो ठाउँ परमेश्वरले तयार गरेर राखिदिनु भएको छ। हालेलुया। जाने चाहिँ जाने है, सबलाई अहिले को को जाने भने सबले हात उठाउँछ। हाँ? तर अहिले यीशु मसीहको मिटर लाएर हेऱ्यो भने हुन्छ नि त, हो। अहिले यीशु मसीहको चस्मा लाएर हेऱ्यो भने फेल खाइहाल्छ फेरि। हाम्रो तल चर्चमा कटेज प्रेयर हुँदै थियो, कताबाट एउटा बहिनीलाई दुष्ट आत्मा लागेछ। अन्त वर्सिप हुँदा हुँदै त्यो बहिनी कता कता गएर त काम्नु थाल्यो, भुइँमा लड्यो। मैले वर्सिप रोक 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 भने, अनि सबजना वरि घेरो लगायो। अनि त्यो बहिनी बोल्नु थाल्यो, सबले डाँट्नु थाल्यो, यीशुको नाउँमा जा, यीशुको नाउँमा जा भन्दै थियो। त्यो बहिनीले त डाँट्छस् मलाई, अब खैनी खाने रक्सी खाने अब म भन्छु है मलाई। अरे एकछिन त खाली बोल्यो, त्यो अघि डाँट्ने कता गयो भनिदिइहाल्यो दुष्ट आत्माले, मलाई डाँट्छस्, मलाई डाँट्छस्, अब को कोले रक्सी खान्छ, कसले खैनी खान्छ, अब म भन्छु, अब बेडी खाने पनि भन्छु म भनेको थियो कि डाँट्नेहरू त लागेछ त। यस्तो त छ। एकपल्ट पास्टर आएको थियो, उनले भने आज तपाईँहरूकोमा जीवनमा प्रभुले तपाईँहरूको जीवनमा काम गर्नुहुँदैछ, आउनुहोस्, पश्चाताप गर्नुहोस् भन्यो। मैले 3-4 भाइलाई थाहा छ, यो भाइहरू चाहिँ अलिक गन्धे गन्धे छ है भनेर गएर, ओ जाऊ त तिमीहरू गएर पश्चाताप गर त, भोलि पनि बस्छ होला नि भन्छ फेरि। भोलि किन बस्नु, जाइहाल्छ नि, आजै जाइहाल्छ, अहिले पश्चाताप गर न, अनि भोलि भनेर राख्नुहोस् न भन्छ। हेर मान्छेले पश्चाताप गर्नु यति साह्रो गाह्रो लाग्दो रहेछ। परमेश्वरलाई धन्यवाद छ। हामी पश्चाताप भनेको हर घडी तपाईँ र म परमेश्वरसँग लिङ्क राख्नु हो भने चाहिँ पश्चाताप गरेर यीशुको आगमनलाई पर्खिनुपर्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वर, आज यो मण्डली 25 वर्षमा प्रभु बसिसकेको छ।